सबै बन्द गर्नु पर्यो कि। CNN, Al Jazeera दर्ता छैन नि त नेपालमा, समाचार साइट हो नि त, दर्ता छैन नेपालमा, बन्द गर्नु पर्यो नि त। भनेको अहिले त्यो अदालतको आदेश अक्षरशः पालना गर्ने हो भने त सूचना विभागमा सूचीकृत भएका 4-5 हजार नेपाली वेबसाइट र यही 5वटा आएका सोसियल मिडिया साइट बाहेक जम्मै इन्टरनेट बन्द गर्नु पर्यो। उहाँले भने जस्तै अन्धकारमा लानु पर्यो अनि दर्ता गर्न आऊ चलाउँछु भन्नु पर्यो। त्यो होइन क्या। किन 26वटा बन्द गर्यो, त्यो 26वटा कसरी छान्यो? उहाँले अघि एउटा बहुत एकदमै महत्त्वपूर्ण कुरा उठाउनु भएको थियो। त्यो भने के त भन्दाखेरि यो बन्द किन गर्ने, गरेर के हुन्छ, गरिसकेपछि हाम्रो रेस्पोन्स के हो, हामीले यो गरेपछि यसबाट आउने समस्याहरू के के हुन सक्छन्, त्यो समस्यासँग जुझ्न हाम्रो तयारी भन्ने के पनि तयारी छैन, अध्ययन छैन, अनुसन्धान छैन। खालि के छ त भन्दाखेरि मेरो मोबाइलमा यस्तो आयो त्यस्तो छ भनेर चाहिँ राज्यले त्यसरी चाहिँ फैसला गर्दाखेरि चाहिँ आएको दुष्परिणाम हो। यसले के गर्छ त भन्दाखेरि भोलिदेखि अहिले हेर्नुहोस्, अहिले तपाईँ सडकमा जानुहोस्, मान्छे यति चाहिँ कन्फ्युज भइसके के हुन्ला हो यो के हुन्ला। म आउँदै गर्दाखेरि जुन यहाँ आउँदै गर्दाखेरि जोसँग आएँ पठाओमा, उहाँको ड्राइभरले मलाई के सोध्नुभयो, अब त राजा ज्ञानेन्द्र आउन्ला हो र भनेर सोध्नुभयो। उहाँ त्यो बेलाको मान्छे चाहिँ त 2005 को सम्झिरहनु भएको छ। हामीले कल्पना गरेको व्यवस्थामा चाहिँ कानुन सबै चिजको
होइन, नेपाल सरकारले फेसबुकका सञ्चालकलाई होइन, युट्युबका सञ्चालकलाई बोलाएर बरु आदेश दिनु पर्थ्यो, बन्दै गर्नुहुन्थेन नि।
बोलायो कहिले मलाई त्यति भन्नुहोस् त।